तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आँधीहुरी सम्बन्धमा कहिल्यै नआओस्, आँधीहुरी सम्बन्धमा कहिल्यै नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। मिलनका गीतहरू रमाउँदै गाउँ, मिलनका गीतहरू रमाउँदै गाउँ। हाँसी खुसी माया बाँडी जिन्दगी बिताउँ, हाँसी खुसी माया बाँडी जिन्दगी बिताउँ। तिम्रो मनैमा साँचेर राख, मेरो सिरानी होस् तिम्रो काख।
उमङ्ग। तिम्रो मेहेन्दी उनले हेर्छन्, खुसी हुँदै आफ्नो दिल सुम्पिन्छन्। हो, तिम्रो मेहेन्दी उनले हेर्छन्, खुसी हुँदै आफ्नो दिल सुम्पिन्छन्। बाचा काचा लिआउँछन् जनता, तिमीलाई हेरी लट्ठिने छ उनको मन त। दिन बित्दै जान्छ, मेहेन्दी उत्रै जान्छ, उनले दिएको माया झन् झन् गाढा हुन्छ। हो, दिन बित्दै जान्छ, मेहेन्दी उत्रै जान्छ, उनले दिएको माया झन् झन् गाढा हुन्छ। नाच तिमी जिन्दगीभर हाँस, नाच तिमी जिन्दगीभर हाँस। शुभकामना छ मेहेन्दीको रङ्गीन साँझ। आयो है, आयो है, आयो, आयो है, छायो है, छायो है, खुसी छायो है। उनको नामको मेहेन्दी हातमा लाग्यो है, उनको नामको मेहेन्दी हातमा लाग्यो है। तिमीलाई लिन तिम्रो प्रिय आयो है, तिमीलाई लिन तिम्रो प्रिय आयो है, तिमीलाई लिन तिम्रो प्रिय आयो है, तिमीलाई लिन तिम्रो प्रिय।
सबैजनालाई स्याङमी छ। मेरा सम्पूर्ण निम्तेरी दाजुभाइ दिदीबहिनी तथा बुबा आमाहरूलाई मेरो सबैजनामा स्याङमी टक्राउन म चाहन्छु। आज 2078 साल असार 18 गते मेरो छोरी नाम छत्राङमा दुमी राई, ज्वाइँ, छोरी ज्वाइँको आज शुभ विवाह, शुभ लग्नको दिन। आज म दुई कुराहरू यहाँनिर म सबै निम्तेरीहरूमा म बोल्न चाहँदैछु। तपाईंहरूले बुझिदिनुहोला। र आज जति पनि आज 78 साल असार 18 गते शुक्रबारको दिन शुभ लग्नको साइत गरेर आज शुभ आशीर्वाद छोरी ज्वाइँमाथि हामी दिँदैछौँ। र हामीले यहाँबाट जुन शुभ आशीर्वाद दिएर हामीले आज जुन शुभ लगनको लागि उहाँहरूलाई बिदाई पनि गर्दैछौँ र उहाँहरूको भविष्य राम्रो होस्। र आज हामीले जति पनि आफ्नो जुन यात्री अर्थात् प्रेमवादीको एउटा विधिबाट यहाँनिर उहाँहरूलाई हाम्रा निन्मा छोरी ज्वाइँलाई राखेर हाम्रो जुन विधि अनुसार उहाँहरूलाई जुन सात बाचाहरू हामीले यहाँनिर खुवाएर ती बाचाहरू अनुसारको उहाँहरूले यो बुझिदिनु पर्यो। यो बाचा भन्ने त्यति सजिलो छैन। यो बाचा भन्ने कुरा चाहिँ एकदम हाम्रो कठोर बाचा हो। उहाँहरूले दाहिने बायाँ गर्नु पाउनुहुन्न। र आज जति पनि मेरा निम्तिरीहरू मित्रहरूले यहाँनिर देख्नुहुँदैछ, यो कस्तो संस्कार भन्नुहुन्छ होला, तर यो हाम्रो जति पनि हेबिली पात निर्माण पात हाम्रो प्रेमवादको एउटा नियम अनुसार हामीले जति पनि हामीले छोरी ज्वाइँहरूलाई हामीले यो जुन आचाबाचा गर्दैछौँ, यो आचाबाचा भन्ने कुरा चाहिँ अब धेरै छ आचाबाचाको कुराहरू। जस्तै यसमा भन्छ हाम्रो धेरै छ। अब राई लिम्बूको साईमुन्द्री पनि भन्छ, बागदाता पनि भन्छ, तर हाम्रो त्यो अनुसार चाहिँ हामीले यो सात बाचामा हामीले सबै सकेका हुन्छौँ। अझै जति पनि साईमुन्द्री अर्थात् जे होस् यिनै हामीहरूले चाहिँ चुलाबाट हामीले जे होस् ज्वाइँका चुलामा हामीले यहाँबाट पठाइसकेको हुन्छौँ। र यो बुझिदिनुहोस्, आजदेखि हाम्रो यो सात बाचाबाट हामीले यही निनमा र जुन निसीबाट हामीले यहाँनिर सबै कुराहरू हामीले सकिदिएका हुन्छौँ। आजदेखि ज्वाइँका चुलामा प्रवेश गरिसकेको हुन्छ र त्यसले गर्दाखेरि यो आज कर्महरू गरिँदैछ। र जति पनि मैले योभन्दा अगाडि मैले अर्कै सोच बनाएको थिएँ, 2000 जुन 78मै यो वैशाखमै मैले वैशाख 24 गतेको लगनमै मैले कर्म चलाइदिनु पर्यो भनेर मैले सबै सकेको थियौँ। तर 24 गते नआइकनै लकडाउन भयो। त्यसले गर्दाखेरि मैले 400-500 कार्डहरू छापेको थिएँ। त्यो कार्डहरू मेरो त्यत्तिकै त्यो क्यान्सिङ भएर गयो। मैले कसैलाई पनि वितरण गर्नु मैले सकिनँ। असारमा मैले 24 गते मैले विवाह गर्न सकिनँ। अब निम्तो गर्ने बेलामा अब लकडाउन भइहाल्यो। यो तपाईँहरूले बुझिदिनु होला। सबै मेरो मित्रहरूलाई मैले कार्ड हात हातमा पुर्याइदिनु पर्यो, घर घरमा पुर्याइदिनु पर्यो भनेर मैले मेरो इच्छा पुरा गर्न मैले सकिनँ। मित्रहरूले हामीलाई निम्तो गरेन भनेर तपाईँहरूले गुनासो नमानिदिनु होला भन्ने म भर मित्रहरूमाथि म मेरो जे होस् मैले जुन उहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। र त्यसले गर्दाखेरि यो जुन सोचे जस्तो विवाह हुन सकेन र मेरै निवासमा अहिले 2078 साल असार 18 गते शुक्रबारको दिन शुभ लग्नको साइत भएको हुनाले मैले यही 18 गते असारको दिन मैले यहाँ शुभ विवाहहरू गरेर मैले जे होस् मैले छोरी ज्वाइँहरूलाई आशीर्वाद दिएर मैले बिदाई गर्दैछु। र मित्रहरूलाई जे होस् आइदिनु भयो, जे होस् मेरो निवासमा सानो ठुलो जे भए तापनि तपाईँहरू आइदिनु भयो, ठुलो शोभा बढाइदिनु भयो। म हर्षित छु, म खुसी छु। जे जति मैले निम्तो गरेका, मौखिक निम्तो दिएको मित्रहरू अर्थात् फोनबाट पनि गरेँ, मैले कसैलाई मौखिक गरेँ र उहाँहरू आइदिनु भयो। झरी नभनिकन, कुनै काम नभनिकन, असार नभनिकन रोपाइँ छोडेर पनि आइदिनु भयो। सम्पूर्ण तपाईँहरूले आइदिएर जे होस् शोभा बढाइदिनु भएकोमा म हर्षित छु र खुसी पनि भएको छु। जे होस् यो हजुरहरूबाट राम्रो खुसीको खबरहरू लगिदिनुहोस् र खुसीको एउटा सूचनाहरू पनि सुनाइदिनुहोस् र कसैमा मैले निम्तो मैले पुर्याउन सकिनँ, उहाँहरूले गुनासो नमानिदिनुहोस् भन्ने म यो पनि अनुरोध गर्दछु। म क्षमा याचना म चाहन्छु। र मैले जे होस् मेरो सोचे अनुसार त छेउ छँदै मैले गर्न सकिनँ। फलानाले, फलाना सूर्यप्रसादले छोरीको बिहे गर्‍यो, तर हामीलाई निम्तो दिएन भनेर गुनासो नमानिदिनु होला। म क्षमा याचना म माग्न चाहन्छु। सबै दाजुभाइमा पनि, अब हामी टाढा टाढा छौँ, दाजुभाइहरूले पनि यी कुराहरू बुझिदिनुहोस्। अब झरी बादल बर्खाको टाइममा त्यसले गर्दाखेरि मैले उहाँहरूलाई मैले उपस्थित गराउन सकिनँ। पहाडतिर सम्पूर्ण हामी सबैमा हामी छरेर बसेका दाजुभाइहरूमाथि कुनै दाजुभाइहरूले पनि गुनासो नमानिदिनु होला। र जुन समयको अनुसार नै यस्तै भयो र यसमा सबै दाजुभाइहरूले गुनासो नमानिदिनु होला। फलाना भाइले के अरे यस्तो विवाह गर्दा पनि निम्तो दिएन नभनिदिनु होला। जुन ससुरालीहरूले पनि कुनै गुनासो नमानिदिनु होला। र मैले जे होस् समय अनुसार यो कोभिड-19ले गर्दाखेरि जे होस् कसैले उपस्थित गराउन मैले सकिनँ, निम्तो दिन सकिनँ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि बुझिदिनुहुन्छ भन्ने नै म आशा राख्दछु। र मैले जति पनि गर्नुपर्ने कर्महरू जे होस् सर्टकटमा मैले गरेर बिदाई गरिसकेँ। मेरो जुन छोरी नाम छत्राङमा, बहिनीमा चाहिँ अब जेठी कान्छी जोडेर जन्तरी छोरीको विवाह हो यो। र यो तपाईँहरूले बुझिदिनुहोस्। र भन्दै म अब धेरै म बोल्न चाहन्न। बुझाकी नै हुनुहुन्छ, बुझिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र सबै मित्रहरूमा अब सबै मित्रहरू आएर जे जति होस् प्रसादी लिनुभइदियो हुनु, के अरे, लिनुभयो होला भन्ने म आशा राख्दछु। र कसैले गुनासो नमानिदिनु होला, यस्तै भयो भिडभाडमा भन्दै मेरो जुन मित्रहरूमाथि छोटो कुराहरू मैले राख्दै कुनै भुल गल्ती कमी कमजोरी भयो भने यस कमी कमजोरीलाई तपाईँहरूले माइन्ड नगरिदिनु होला, गल्ती भएमा स्वीकारिदिनु होला भन्दै म जुन आज जुन 2078 साल असार 18 गतेको शुभ विवाहको निमित्त मैले यहाँनिर दुई शब्द हजुरमाथि मैले एउटा कुरो राख्ने मैले जमर्को गरेको हुनाले र मैले यहाँनिर दुई शब्दहरू मैले राखेको मात्रै हुँ। र तपाईँहरूले राम्ररी कुनै गल्ती कमजोरीमा सुधारेर बुझिदिनु होला भन्दै म मेरो भनाइलाई यिनै अन्त्य गर्छु। स्याङमी सबैजनालाई, स्याङमी छ, अर्थात् सबैजनालाई नमस्कार पनि छ। र यहाँ म यतिमै म मेरो भनाइलाई यिनै अन्त्य गर्छु। स्याङमी, स्याङमी।
जस्तो अहिले देशैभरि पानी परिरहेको छ,
जिम्मेवारी दिनुभएको छ। आजको कार्य शुभ कार्य, शुभ आफूले जानेको सम्म अनि नजानेको कुरा यहाँहरूसँग सोधीखोजी गरेर नपरे पनि त्यो उठाएर भए पनि एउटा जिम्मेवारी दिनुभएको छ। सकि नसकी म सम्हाल्ने प्रयास गर्छु, यहाँहरूसँग पनि सहयोग अपेक्षा गर्छु।
दर्शकको छ। र खास गरी यो चाहिँ खैरिया नगरपालिका वार्ड नम्बर 1 स्थित बेलुका रहेको बाबा।
कता उता पुग्नु बसेको छ?
सबैलाई स्वागत छ।
हे परमेश्वर, परमप्रधान देव, सारा सृष्टिको सिर्जनहार, आत्माहरूका मालिक, स्वर्गका विराजमान सर्वपी सन्त परमेश्वरको सृष्टिकर्ता, सारा जगतका आत्मा स्वर्गका विराजमान कृपा दया महासागर उद्धारकर्ता स्वर्गमा देव, आज शुभ पूर्णिमा तिथिको दिन, आज तपाईँको बाल छोराछोरीको शुभ लगनको निम्ति हाम्रो हृदयभित्रको सङ्कल्प परमधाम शान्तिधाम स्वर्गमा विद्यमान रहँदा जे जति हामीले धरतीमा जन्म लिएर हामीले हत्या हिंसा बन्द भाकल गाली श्रापहरू गरेका छौँ, सबै कुराबाट मुक्त गरेर तपाईँको बाल छोराछोरीको दम्पति जीवन जुनी जुनी सुखमय शान्तिमय आनन्दमय रहोस् भन्दै यसै ठाउँको 33 कोटी सिमे भूमे नाग नगरी देवी देवताहरूलाई पुकारा गर्दै सम्पूर्ण जन्तीजनलाई स्वागत गर्दैछु। हे आत्माहरूका मालिक, आजको शुभ विवाह शुभ लगन जुनी जुनी सुखमय शान्तिमय आनन्दमय रहोस् भन्दै हामीले जन्तीलाई स्वागत गर्दैछौँ। हे उद्धारकर्ता स्वरूपमा 33 कोटी सिमे भूमे नाग नगरी देवी देवता सबैले अनुमति रहोस् र जन्तीजनलाई सुख शान्ति आनन्दको निम्ति हाम्रो स्वागतलाई स्वीकारेर स्वागत गरेर सबैले हामीलाई सहयोग गरिदिनु होला। उद्धारकर्ता स्वरूपमा देव कोटि कोटि प्रणाम। सेवा। यहाँ अलिक बेहुलालाई चाहिँ
20 बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खोला पङ्ख फिजाई आकाशमा उडेको चरी मुक्त हुन चाहन्छु म तिम्रो मायामा म। डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खोला पङ्ख फिजाई आकाशमा उडेको चरी मुक्त हुन चाहन्छु म तिम्रो मायामा म। डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत तिम्रै नामको। बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी।
मायाले बोलेको बोली मिठो हो, सुरिलो आवाजको जादु छुट्टै भो। जो बलले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया। जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै।
अब शुभ विवाहलाई उद्घाटन गर्दैछौँ। सबैले निसी वाचन गरेर सहयोग गरिदिनुहोस्।
Nisabena reha siang siung su sewangmi. Nisabena reha hula siang
सोरिक नाम राख्दा उहाँको दम्पति जीवन सुखमय, शान्तिमय, आनन्दमय रहेको होस्। हे कृपा सत्य पवित्र सार परमेश्वर परमप्रधान देव, सात समुद्र सात सागरको 33 कोटी देव देवताहरू हाम्रो हृदयभित्रको सङ्कल्प सोरिक नाम राख्दै दम्पति जीवन सुखमा, शान्तिमय, आनन्दमा रहेको होस्। हे उद्धारकर्ता सुरजमान कृपा दया महासार परमेश्वर परमप्रधान देव, हृदयभित्रको सङ्कल्प सोरिक नाममा राख्यौँ। हे कृपा पवित्र दम्पति जीवन सुखमय, शान्तिमय, आनन्दमय रहेको होस् भन्दै हाम्रो हृदयभित्रको सङ्कल्प परमधाम शान्तिधाम स्वर्गमा बिन्ती मार्ग मालिक, आज तपाईँको बाल चेरा छोराछोरीको दम्पति जीवन जुनी जुनी सुख शान्ति आनन्दको बसोस् भन्दै हाम्रो हृदयभित्रको बिन्ती प्रार्थना। हे उद्धारकर्ता सुरजमाङ्गु देव, निरेबा निङमा बोङमाङ स्याङ नि सामान्य ल्याहान लोला स्याङ सिउ सुस्याङमी। उद्धारकर्ता सुरजमाङ्गु देव कोटि कोटि प्रणाम छ। एकछिन उभिदिनुहोस् न ल। उभन न। जस्तो गर्नु। निरेबा निङबा साविलारिया होला स्याङ से सो से दुलारानीको निम्ति आशिष वचन वर्षा भरिरहेको होस्। हाम्रो कृपा सदाय पवित्र सर परमेश्वर परमप्रधान देव, तपाईँको बाल चेराचेरीको दुई आत्मा एक आत्मा, दुई मन एक मन, दुई विचार एक विचार भएर तपाईँको बाल चेराचेरीको हरेक पाइला पाइलामा प्रेमको धेर बनाएर रहेको होस्। आफ्नो लक्ष्यमाथि सर्वोच्च माङ्गलोक रोजु काशी सदाशिव बर्सिरहेको होस्। हे कृपा पवित्र सार परमेश्वर परमात्मा याङसे निसी वाचन गर्दा भुल भए पनि क्षमा माग्दै, हे परमात्मा परमेश्वर कृपा दया महासार परमेश्वर परमप्रधान अनुशासन याङसे निसी वाचन गर्दा भुल भए पनि क्षमा माग्दै आज घडीदेखि सम्पूर्ण सम्पूर्ण तपाईँको बाल चेराचेरी दम्पति जीवन सुखमा, शान्तिमय, आनन्दमा रहेको होस्। हे कृपा पवित्र सर परमेश्वर परमप्रधान हृदयभित्रको सङ्कल्प राख्यो, सोरिक नाम राख्यो, निनाम स्यासो। बस्नुहोस्। सम्पूर्ण तपाईँको बाल चेराचेरीको दम्पति जीवन जुनी जुनी सुखमय, शान्तिमय, आनन्दमय रहेको होस् भन्दै हाम्रो सङ्कल्प सोरिक नाममा राख्यौँ। अनुशासन याङसिन निसी वाचन गर्दा भुल भए पनि क्षमा माग्दै आज घडीदेखि निसी वाचन गर्दा भुल भए पनि क्षमा माग्दै तपाईँको बाल छोराछोरीको दम्पति जीवन सुखमय, शान्तिमय, आनन्दमय रहेको होस् भनेर हाम्रो सङ्कल्प गऱ्यौँ। अनुशासन याङ्से निसी वाचन गर्दा भुल भए पनि क्षमा माग्दै, भुल भए पनि क्षमा माग्दै परमात्मा परमेश्वर कृपा दया पवित्र सार परमेश्वर परम प्रधान देव, हाम्रो सङ्कल्प सोरिक नाममा राख्यौँ। अनुशासन याङ्से निसी वाचन गर्दा भुल भए पनि क्षमा माग्दै हाम्रो हृदयभित्रको सङ्कल्प सोरिक नाममा राखेका। सेवाङ मेरो। आपने दुला राजा दुला रानीको गार्जेनहरू गेटमा आएर तयारी हालतमा रहिदिनुको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछौँ। आपने निङभित्र आसन ग्रहण गराउनेछौँ। आपने बुमाङ सेवाङ निसा रियाङ होला स्याङ। त्यो। बसिदिनुहोस् एकछिन। हुन्छ, बसिदिनुहोस्। हे परमात्मा परमेश्वर, दुला राजा दुला रानीका सबै गार्जेनहरू, छोरी जति अनुशासन याङ्सेन निसी वाचन गर्दा भुल भए पनि क्षमा माग्दै परमात्मा परमेश्वर कृपा दया महासागर उद्धारकर्ता सोरिक माङ्गो देव हाम्रो सङ्कल्प सोरिक माग्दै आज घडीदेखि सम्पूर्ण तपाईँको बाल छोराछोरी दम्पति जीवन सुखमय, शान्तिमय, आनन्दमय रहेको होस् भनेर हाम्रो सङ्कल्प गरेका छौँ। हे उद्धारकर्ता सोरिक माङ्गो देव, निरेवानी निस्यामला हालो लास्याङ सिउङसो स्याङमी उद्धारकर्ता सोरिक नाममा राख्यौँ। अनुशासन याङ्से निसी वाचन गर्दा भुल भए पनि क्षमा माग्दै सुखमय, शान्तिमय, आनन्दमय रहेको होस्, दम्पति जीवन सुखमा, शान्तिमय, आनन्द रहेको होस् भन्दै आज दुला राजा दुला उहाँको मुखबिन्दुबाट आफ्नो दुला राजा दुला रानी आफ्नो नानीहरूलाई आशीर्वाद दिनुहुनेछ। परमात्मा परमेश्वर परम प्रधान देव पवित्र सार परमेश्वर हृदयभित्रको सङ्कल्प गऱ्यौँ। हे उद्धारकर्ता सोरिक माङ्गो देव, कोटि कोटि प्रणाम सेवाङ मिजे प्रेम छ। सबैलाई सेवाङ मिजे प्रेम छ। शुभ विवाह, शुभ लगनको दिन सोरिक निङभित्र दुला राजा दुला रानीको आफ्नो गार्जेन, आफ्नो आमा बाबालाई सोरिक निङभित्र आसन ग्रहण, छोरीलाई आफ्नो जीवनको अनुभवहरूको बारेमा, आजसम्म छोरी थियौ, आजदेखि त तिमी बुहारी हुँदैछौ भनेर कुछ आफ्नो जीवनको अनुभवहरू बताउनु। मैले अगुवाई गरेको, उहाँले अगुवाई गरेको जस्तो लागोस् र उनीहरूको जुनी जुनी व्यवहारमा उतार्न सकोस् भनेर सङ्कल्प गरेका छौँ। उहाँहरूले भन्नुहुँदैछ, आफ्नो कर्मलाई उतारेर नजिक रहेर उहाँहरूले आफ्नो छोरी सम्मानको आशीर्वाद पाउने कर्म गर्नु। आजदेखि बुहारी भयो, आफ्नो इज्जत, यति राम्रो चाल चरित्र भएको, यति राम्रो राम्रो भनेर चाहिँ राम्रो परिचय दिनु जाने बित्तिकै एउटा त्यो समाजको परम्परा, संस्कार, चलचरित्र सबैमा व्यवहारमा उतारेर जानु असल कुरा छैन। तर के हो भनेदेखि आज बुहारी सासू ससुराको लागि होइन, घरको लागि होइन, समाजको लागि होइन, ज्वाइँको लागि हो। त्यस कारणले गर्दाखेरि उहाँहरू मिलेर गएको बादमा सबैलाई राम्रो हुनेछ। त्यस कारणले गर्दाखेरि छोरीले आजदेखि बुहारी भएर चाहिँ राम्रो आफ्नो परिचय देखाएर सासू ससुरासँग आफ्नो छोरी जस्तो माया पाउनु, त्यसरी व्यवहारमा उतारेर जानु, त्यो ठाउँका चालचरित्र, परम्परा, संस्कार, धर्म, कर्महरू सबै चाहिँ समेटेर बुझेर जानु, सबैको बाबुआमा, सबै दाजुभाइ, आफ्नो गाउँ समाजको इज्जत राख्ने एउटा बुहारी भएर आफ्नो निर्वाह गर्नु है भनेर चाहिँ हामीले उसरी आफ्नो छोरीलाई चाहिँ सम्झाएर हुँदैछ। यो सोरिक निङभित्र सम्झाउनु भएको दुई शब्द उहाँको आशीर्वादले उहाँले जुनी जुनी आजदेखि उहाँले व्यवहारमा उतार्नुहुनेछ भनेर हाम्रो सङ्कल्प गरेका छौँ। त्यस कारणले गर्दाखेरि आजदेखि बुहारी भएको छौँ। हामीले बाबुआमाको मुखबिन्दुबाट आएको उहाँको आशीर्वचनहरू व्यवहारमा उतार्न सक्नु भनेर भन्नुभएको छ है। हजुर, लु राम्रो सुन्नु है। उता छोरालाई चाहिँ के भन्नुहुँदैछ भनेदेखि, छोरा आजसम्म त तिमी छोरा थियौ, आजदेखि त ज्वाइँ भएर जाँदैछौ। ज्वाइँ भएर त्यो ठाउँमा पहिला जस्तो छोरा हुँदाखेरि जस्तो हुँदैन। किनभनेदेखि ज्वाइँ भएपछि यो त कसको छोरा हो भनेर कुरा जान्छ। त्यस कारणले गर्दाखेरि ज्वाइँ भएपछि आफ्नो घरको इज्जत, आफ्नो समाजको इज्जत राख्ने चाहिँ आफूले व्यवहार गर्नुपर्छ, राम्रो परिचय देखाएर। त्यसको बादमा आफ्नो ससुरा सासु ससुरालाई आफ्ना बाबा जन्म दिने आमा बाबा जस्तो नजिक रहेर उहाँहरू पनि आशीर्वाद पाउन सक्ने, समाजले पनि फल्नाको ज्वाइँ कति राम्रो चरित्र भएको भनेर त्यस्तो खालको होस्। त्यस कारणले गर्दाखेरि आजदेखि ज्वाइँ भयो, ज्वाइँ भएपछि धेरै परिवर्तन भएर जानुपर्छ। आफूले ज्वाइँ भएर आफ्नो सबैको इज्जत राख्नुपर्ने हुन्छ। आफ्नो लिएको आफ्नो पत्नीसँग उहाँले सहयोग गरागर गरेर आज नयाँ ठाउँमा चाहिँ आज उहाँको छोरी चेली लगेर जाँदाखेरि नौलो हुनेछ। उहाँको नजिकको तपाईँ साथी चाहिँ तपाईँ नै मात्रै नै हुनेछ। तपाईँले साथ दिनुभयो भनेदेखि उहाँको लागि तपाईँ सगरमाथा जस्तो हुनुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँ नै टाढा हुनुभयो भनेदेखि हाम्रो छोरा छोरी एक्लिन्ला। किनभनेदेखि तपाईँहरूको दम्पति जीवन यहाँसम्म कसरी मिलन हुनुभयो, कलियुगको एउटा सिस्टमले हुनुभयो होला। तर जस्तो भए पनि शुभ विवाह हो। तपाईँहरूको जुनी जुनी सुख शान्ति आनन्दको निम्ति तपाईँहरू मन परापर गर्नुभएको तपाईँहरूको लागि हो। तपाईँहरूको लागि राम्रो गर्नुभयो भने सबैको लागि राम्रो हो। अगर तपाईँहरू नै आपसमा सहयोग गरागर गर्नुभयो भनेदेखि सबैको लागि नराम्रो हो। त्यस कारणले गर्दाखेरि त्यो कुरा आजदेखि ज्वाइँ भएर धेरै तपाईँले जिम्मेवारी आएको छ। त्यस कारणले गर्दाखेरि एक त तपाईँहरू मिलेर साथ दियादी गर्नु, दोस्रामा ज्वाइँ भएर ज्वाइँ जस्तो भएर सबै आफ्नो व्यवहारमा उतारेर बाबुआमाको समाजको इज्जत राख्ने हुनु है भनेर चाहिँ बाबुआमाले उहाँले गर्जनले सम्झाउनु हुँदैछ। त्यस कारणले गर्दाखेरि यो हामीले एउटा स्वर्गिक निहिङभित्र चाहिँ एउटा स्वर्गको दृश्यहरू सजाएर हामीले आशीर्वचन भन्ने एउटा स्वर्गिक दर्शन हो, यो भित्र हामीले यसरी गरेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँ तपाईँको जे भए पनि आमा बाबाको ठाउँमा बसेर उहाँले दिनुभएको आशीर्वाद आशीर्वाद होस् भनेर हामीले सङ्कल्प गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब उता अलिकति फर्केर फुल दिएर, त्यो फुल एउटा दिएर ढोग्नुहोस् न है, उता दिएर ढोक, यसो नमस्कार गर्नु। धन्यवाद। उहाँले दिनुभएको आशीर्वाद आशीर्वाद जुनी जुनी हुनेछ। ल, नानीले पनि उता गरेर आशीर्वाद फुल दिनुहोस्, फुल दिनुहोस् न, एउटा फुल दिनुहोस् न, नचेत्नुहोस् है, आमालाई पनि दिनुहोस् न, नमस्कार सेवा गर्नुहोस्। धन्यवाद। स्वर्गिक निहिङभित्र दुला राजा दुला रानीको आमा बाबाहरूले आफ्नो जीवनमा गर्नुभएको अनुभव कसरी चाहिँ दुला रानी बुहारी भएर ज्वाइँ भएर आफ्नो जीवन अगाडि बढाउनुपर्छ, पहिला पहिलामा जस्तो दियो बलेको छ उनीहरूको जीवन त्यस्तो होस् भनेर सम्पूर्ण आजको शुभ विवाहमा पाल्नुहुने हामी शुभचिन्तक परिवारजनको पनि आशीर्वाद यही नै रहनेछ भन्दै आजको आशीर्वचन यहीँ राखेका छौँ। अब भने हामी सात बाचा निसीतिर जानेछौँ। अब सात बाचा निसीको लागि हामीले फुल कतिवटा गरेको छौँ नि, माला दुईवटा मात्रै छ नि, दुईवटा माला लिएर राख, एउटा तपाईँले लिएर राख्नुहोस्। सेवाङमी निसा विलार्याङ होला स्याङ से से। हे परमेश्वर परमप्रधान पिदेउ, सात बाचा निसी वाचन गर्दै परमधाम शान्तिधाम स्वर्गमा बिन्ती पास चढाउँदा हाम्रो हृदयभित्रको सङ्कल्प स्वर्गिक नाममा राख्दैछौँ। हामीले जे जति वियोगका दिनमा धरतीमा जन्म लिएर हत्या हिंसा बन्दा बाकल गाली श्रापहरू गरेका छौँ, सबै कुरादेखि मुक्त गरेर परमात्मा परमेश्वर परमप्रधान देव हाम्रो हृदयभित्रको सङ्कल्प स्वर्गिक नाममा राख्दै दिनुहोस्। बाचा एकमा के भनिएको छ भनेदेखि उहाँहरूको हामीले स्वर्गिक निहिङभित्र उहाँको माया चाहिँ कतिसम्म गहिरो हो भनेर हामीले एउटा प्रश्न गर्छौँ। त्यो कुरा चाहिँ साँचो हो कि होइन भनेर चाहिँ हेर्छौँ। बेहुलीलाई सोध्छौँ हामीले, के तपाईले वर बेहुलालाई आफ्नो साँचो जीवन साथीको रूपमा नै स्वीकार्नुहुन्छ? साँच्चै जीवन साथीको रूपमा स्वीकार्नुहुन्छ वर बेहुलालाई?
स्वीकार्छु भन न अलिक।
स्वीकार्नुहुन्छ नि? आत्मिक रूपमा भन्ने हो, किनभनेदेखि त्यो अघि नै मैले भनिसकेको छु, शुभ विवाह भनेको जीवनमा एक दफा होस्, बार बार नहोस्। त्यस्तै नै अब दुला राजालाई नि त्यही नै हाम्रो प्रश्न छ वरलाई बेहुलालाई, के तपाईले बेहुलीलाई आफ्नो साँचो जीवन साथीको रूपमा स्वीकार्नुहुन्छ?
हजुर, स्वीकार्छु।
स्वीकार्नुहुन्छ, स्वीकार्नुहुन्छ। आज यहाँ जो भन्नुभएको छ, अगर भोलिको बातमा बाटो चाहिँ नफेरियोस् है हजुर। अब दोस्रा प्रश्न के भनिएको छ भनेदेखि, म मेरो जीवन साथीलाई साँच्चै सम्मान गर्नेछु भनेर भन्नुहुन्छ। तपाईले आफ्नो जीवन साथीलाई साँच्चै सम्मान गर्नुहुन्छ? साँच्चै सम्मान गर्नुहुन्छ, पतिको रूपमा स्वीकार हुन्छ। धन्यवाद छ तपाईँको। त्यसको मतलब सात समुद्रभन्दा अलिक गहिरो नै माया छ होला है। धन्यवाद छ। वरलाई पनि त्यही प्रश्न छ, म मेरो जीवन साथीलाई साँच्चै सम्मान गर्नेछु भनेर भन्नुभएको छ। साँच्चै सम्मान गर्नुहुन्छ नि, होइन? धन्यवाद छ। तपाईँले सात समुद्र सात सागरभन्दा गहिरो माया साँच्चै तपाईँले आफ्नो जीवन साथीलाई साँच्चै सम्मान गर्नुहुनेछ। अब भने तिस्रा, अरू नबोलिदिनुहोस् हजुर। तिस्रा बाचामा भनिएको छ, म मेरो जीवन साथीलाई कहिल्यै धोका दिने छुइनँ। यदि मबाट यस्तो अन्यायपूर्ण कार्य भयो भने परिणामस्वरूप मलाई दण्ड होस् भनेर भन्नुभएको छ। साँच्चै तपाईँले म मेरो जीवन साथीलाई कहिल्यै धोका दिने छुइनँ, यदि मबाट यस्तो अन्यायपूर्ण कार्य भयो भने परिणामस्वरूप मलाई दण्ड होस् भनेर तिस्रा बाचाले भन्नुहुँदैछ। त्यस कारणले गर्दाखेरि तपाईँले कहीँ बाटो फेर्नुभयो, पहिले अर्कैतिर सोच्नुभयो भनेदेखि, अर्कै बाटो खेच्नु भनेदेखि परिणामस्वरूप त ठुलो दण्ड होस् भनेर भन्नुहुँदैछ। ठुलो दण्ड होस् हजुर, स्वीकार्नुहुन्छ नि? पक्का है? तपाईँलाई नि त्यही प्रश्न छ, तपाईँले बाटो फेर्नुभयो भनेदेखि चाहिँ परिणामस्वरूप ठुलो चाहिँ दण्ड होस् भनेर तपाईँले स्वीकार गर्नुहुन्छ? तिस्रा बाचामा भनिएको छ है हजुर। चौथामा के भनिएको छ भनेदेखि, कुनै पनि कारण मैले मेरो जीवन साथीलाई अन्याय गरेको खण्डमा अन्धकारको चपेटमा पर्नेछु, सो होस् भनेर भन्नुभएको छ। त्यस्तै होस् हजुर। ल, तपाईँलाई नि त्यही प्रश्न छ। धन्यवाद छ। तपाईँले चौथा प्रश्नसम्म एकदम आत्माद्वारा स्वीकार गर्नुभएको छ। अझै पनि तिनवटा भन्नै बाँकी छ, भन्दै जाँदैछु। अब चौथा पछुवामा के भनेको छ भने, यदि मेरो जीवन प्राणलाई असल गरेको खण्डमा, नयाँ पूर्व चलेको खण्डमा मलाई धेरै आशीर्वाद मिलोस्, त्यसै गरी मेरो प्राणप्रियलाई पनि त्यसै गरी राम्रो होस् भनेर भन्नुभएको छ। तपाईँलाई पनि, तपाईँको प्रियलाई पनि त्यस्तै राम्रो होस्, होइन हजुर? तपाईँले राम्रो गर्ने खण्डमा त्यसै भनेको त्यस्तै होस्, होइन? राम्रो होस्। पछुवा तपाईँले राम्रो गरी स्वीकार गर्नुपर्छ। छठुवामा के भनेको छ भनेदेखि, मेरो कारणले गर्दा मेरो प्राणप्रियलाई राम्रो होस्, त्यसै गरी हामी दुवैको कारणले गर्दा परिवार समाजलाई राम्रो होस् भनेर भन्नुभएको छ। अनि तपाईँले यति राम्रो गर्दा तपाईँ दुईजनालाई समाजलाई पनि राम्रो होस् भनेर भन्नुभएको छ। सबैलाई त्यस्तै नै समेट्नुहुन्छ, तपाईँले पनि त्यस्तै समेट्नुहुन्छ। ल, धन्यवाद छ। छठुवा प्रश्न। अब सतुवामा भनिएको छ, सतुवा अन्तिम बाचा सतुवा बाचामा भनेको छ, हामीबाट सधैँ आमा बाबाको सम्मान रहोस्, हामी प्रेममै बन्न सकौँ, प्रेमवादी भएर जिउन सकौँ, हामीलाई सधैँ आमा बाबा समाजको आशीर्वाद रहोस् भनेर भन्नुभएको छ। त्यस्तै होस्। धन्यवाद छ। तपाईँलाई पनि त्यस्तै नै हो एकदम। ल, धन्यवाद। सात बाचा उहाँहरूले आत्मिक भित्रबाट स्वीकार गर्नुभएको छ। यो हेब्ली निर्माणपातको दर्शन गुरु हजुरको आशीर्वचन हो यो। त्यस कारणले गर्दाखेरि असल तपाईँले जीवनमा व्यवहारमा उतार्नुहुनेछ भन्ने हामीले सात बाचाको माला लगाएर यसलाई फुलको माला वर्षाइदिनुहोस् न फुलहरू। ल, अब तपाईँ लगाइदिनुहोस्, तपाईँले लगाइदिनुहोस्।
धन्यवाद छ। ल धन्यवाद छ, यत्तिकै उभिनुहोस् ल। अब बाचा अनन्तीकरण तलतिर निकाल्नुहोस् एकैछिन, त्यत्तिकै उभिनलाई चाहिँ शिरमा राखेर उहाँहरूले कसम खानुहुँदैछ। त्यस कारणले गर्दाखेरि अब भने हामी यसलाई निसी वाचन गरेर अगाडि बढाउँदैछौँ। यता समय दिनुहोस्, यसलाई समय दिनुहोस्। ल। हे परमेश्वर परमप्रधान देव, आज शुभ विवाह शुभ लगनको दिन निसीलाई साक्षी राखेर उहाँहरूले सङ्कल्प गर्नुहुँदैछ। उहाँको दम्पति जीवन सुखमय शान्तिमय आनन्दमय रहेको होस्। हे कृपा सर पवित्र सर परमेश्वर परमप्रधान देव, निरेवानी बमाङ स्याङमे निसामरा र्यालोला स्याङ सिङ सोस्याङ उद्धारकर्ता स्वरूपमा देव अनुशासन याङसिन निसी वाचन गर्दा भुल भए पनि क्षमा माग्दै परमात्मा परमेश्वर कृपा सदास महासर उद्धारकर्ता स्वरूपमा देव साथ सम्राट आजको शुभ विवाह लगन हामीले बाचा अनन्तीकरण आजको मायाको चिनोले जुनी जुनी सुखमय शान्तिमा महासर उद्धारकर्ता स्वरूपमा देव निरेवानी मनी समर र्यालोला स्याङ सिङ सोस्याङ उद्धारकर्ता स्वरूपमा देव निरेवानी निसमन र्यालोला स्याङ सिङ सोस्याङ उद्धारकर्ता स्वरूपमा देव हाम्रो सङ्कल्प स्वरूप परमात्मा गुरु हजुरलाई हामीले सम्झँदै सम्पूर्ण आजको बाचा अनन्तीकरणलाई अगाडि बढाउँदैछौँ। सम्पूर्ण उहाँको दम्पति जीवन सुख शान्ति आनन्दमा रहेको हे उद्धारकर्ता स्वरूपमा देव निरेवानी कर्ता स्वरूपमा देव निरेवानी निसमन र्यालोला स्याङ सिङ सोस्याङ उद्धारकर्ता स्वरूपमा देव सात सम्राट सात 33 कोटी देव देवताहरू आदि माता पिता सुनेमा पाल युमा सती दुखीको उद्धार गर्नुहुने सम्पूर्ण सम्पूर्ण उद्धारकर्ता मलाई कोटी कोटी प्रणाम छ। त्यतिकै उठ्नुहोस् है। भयो। भयो। ल, अब तपाईँ लगाइदिनु। अब अलिक नजिक आउनुहोस्, नजिक आउनुहोस्। अब सबैले गरिदिनु ल, अँगालो मारिदिनुहोस्, अलिकति अँगालो मार्नुहोस्, अँगालो मार्नुहोस्, फुल वर्षा गरिदिनुहोस्। ल, धन्यवाद। ल, ल बस्नु, ल ल ल बस्नुहोस्। ल धन्यवाद छ। मिङवा गुमाङ सेवाङमी निसाइला स्याङ से सेवा। हे परमेश्वर परमप्रधान देव, आज सोरिक निङभित्र दुला राजा दुला रानीलाई शुभ विवाह शुभ आशिष परमात्मा माग्न आशिष माग्दै उहाँको दम्पति जीवन सुख शान्ति आनन्द रहेको होस् भनेर हाम्रो सङ्कल्प गरेको छौँ। कृपा सदास महासर उद्धारकर्ता स्रोत माङ्गो देऊ। हे उद्धारकर्ता स्रोत सङ्कल्प सोरिक नाममा राख्दै जे जति हामीले भुल भए पनि क्षमा माग्दै आजदेखि सम्पूर्ण सम्पूर्ण सुखमय शान्तिमय आनन्द रहेको छ। उद्धारकर्ता स्रोत माङ्गो देऊ। निरे ल बस्नुहोस्, बस्नुहोस्। होइन होइन, त्यही हो, त्यो दोबारा मिलाउनु पर्छ। यहाँ एउटा हामीले बाचा फुकाउने हो, त्यस कारणले गर्दा सम्झी सम्झिन ढोकभेटको एउटा ऊ खुलाउनु पर्ने छ कि त्यस कारण उहाँलाई दिनुहोस्, लिइदिनुहोस्। ल उत्तम हुन्छ। ल धन्यवाद छ। आज हामीले यो एउटा सम्धि सम्धिनाको ढोकभेट जति नै हामीले सगुन थुपारे पनि हामीले एउटा विधिमा छिर्नुपर्ने थियो। त्यस कारणले गर्दाखेरि आज सोरिक निङभित्र एक थुङ्गा फुलबाट हामीले फुकाएको छौँ। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा हामीले सजिलो सुविधा होस्, किनभने कहाँ कहाँ हुन्छौँ हामीले, असुविधा हुन्छ भनेर हाम्रो जीवन भोलि के हुन्छ थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो बाचा फुकाइराखेकोलाई बसिदिनुहोस्। तपाईँहरूले हे परमात्मा, परमेश्वर परमात्मा,
हाम्रो एन्जल राजालाई।
शुभ दिनको यो घडीमा हाम्रो एन्जल रानीलाई।
शुभ दिनको यो घडीमा हाम्रो एन्जल राजालाई।
शुभ दिनको यो घडीमा हाम्रो एन्जल रानीलाई। हाम्रो शुभकामना,
सम्पूर्ण आजको कार्यलाई सोरिक नाममा राख्दै बिदा माग्दैछौँ। बाटोघाटोमा हाम्रो यात्राहरू सफलता पारिदिनुहोस्, बाधा अडचना दुर्घटनादेखि बचाइदिनुहोस्, सुख शान्ति आनन्दको निम्ति इन्द्रेणी शक्ति आशिक राम राख्नुहोस्। उद्धारकर्ता सुरजमान गुरुदेव कोटि कोटि प्रणाम। सेवाङमी जय प्रेम छ। सबैलाई सेवाङमी जय प्रेम। सबैलाई सेवाङमी जय प्रेम। आजको शुभ विवाह, शुभ लगनको याङसेन कार्य सम्पूर्ण आज
सपक्क पारी पछ्यौरी मलमलको, फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको। कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदेऊ कि, रेशमी चुल्ठो
सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाई सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन, सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्री
बेहुली, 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 बेहुली।
मुखले नि आशीर्वाद दिउँ है बाबा।
उडेर तिम्रो माया बढे अघि, मेरो बाबा, मेरो बाबा, म तिम्री छोरी। छोडेर तिम्रो छाया बढे अघि, मेरो बाबा, मेरो बाबा, रहिन बसनी।
त्यस्तै आजीवन रहोस्, अटुट रहोस्। अब जस्तै रथको दुई पाङ्ग्रा, त्यस्तै दुई ढुङ्ग्रोको रगत एक ढुङ्ग्रो भयो। यसलाई कसरी चाहिँ यसलाई सुरुवात गर्नु जीवन, तपाईँको शुभ जीवन। अहिले परिस्थिति तपाईँ हुनुहुन्छ, जान्नुहुन्छ। हाम्रो पालामा त चिठी इन्डियामा लेख्दाखेरि 2 महिना पुग्थ्यो। अहिले त फोनबाट बेलायतमा कुरा गर्न मिल्छ। त्यसरी नै प्रेम तपाईँले गाँच्नुभयो भने त्यसरी नै नाता सम्बन्ध। जसरी दुई ढुङ्ग्रोको रगत एक ढुङ्ग्रो भइसकेपछि त्यसले के गर्नु पर्यो? घरभित्रीको परिवारलाई, हाम्रो छोरीले घरभित्रीको नन्द, देवर, जेठाजु, जेठानी दिदीहरू, आमाजु, सासू, ससुरालाई यति राम्रो प्रेमले गाँस्नु पर्यो हाम्रो छोरीले। त्यसरी नै ज्वाइँ पनि गाँस्नु पर्यो। त्यही प्रेम छिमेकीलाई पनि बाँड्नु पर्यो, त्यही प्रेमले छिमेकीलाई पनि बाँड्नु पर्यो। यो मानवको उद्देश्य हो। अब त्यसैमा जोडेर सानोलाई माया गर्ने, अत्याधिक मात्रामा ठुलोलाई आदर गर्ने, त्यसलाई भन्छ पुर्खा स्मरण, प्रायश्चित अभ्यास, कृतज्ञता फर्काउनु पर्यो बाजे बोजूलाई, आमा। त्यसैमा जोडेर के गर्नु भने हाम्रो चाहिँ हाम्रो जात छैन, हामी मानवता हेर्छौँ। हाम्रो चाहिँ किराँत धर्म भनेको सही शिवभक्त। त्यो शिवभक्तमा के हुन्छ भने हाम्रो छोरी चेली फल्नालाई दिउँ, एक दिउँ, दुई दिउँ, तिन दिउँ, यदि धार्मिकको चेली बिसौली भएर आयो भने यो 10 दानीको खोला लाग्यो भनेर त्यो जगाउन नपरोस्। त्यो अर्को हाम्रो नानीलाई ठुलो हुनु परेको हामीले हिलो कादोमा बसाएकै छौँ, काम गर्न जान्दैन। अब त्यहाँ जुकासँग लडाइँ गरेर दिनु भने त तर्सेर लागे ढुक्क पाउला, त काम नगर्नु भन्ने होइन, गर्नुपर्छ, तर खाना पकाउनु सिकाउनु, तर ल्याइ चाहिँ दिनु पर्यो। विभिन्न किसिमले ल्याइदिनु, खाना चाहिँ राम्रो पकाउनु, त्यो एउटा हो। त्यसरी हामीले कसरी मायाले बाँच्नुपर्छ भन्ने त्यसरी बोल्ने, सानोलाई माया, ठुलोलाई आदर, कृतज्ञता प्रदान गर्ने, पशुलाई पनि त्यसरी नै मान्ने। त्यो पशु बनाउने हामीलाई सृष्टि गर्ने एउटै भगवान् हो। अब यो होइन त खसी पालिरहेछ, अब तेरो खसी ठुलो भएछ काटेर खाउँ, कति नराम्रो अश्लील शब्द हो। उसले मेरो धनी आयो म्याँ गर्छ, काटेर खाऊ मलाई 2 किलो भन्दा कस्तो असभ्य भयो। त्यो चाहिँ हाम्रो छैन। त्यो चाहिँ बन्नु पर्यो। ठुलोलाई आदर, आमा बाबुलाई कसैलाई रोक्नु भएन, जेठानी देउरानी देवर भाउजूको सम्बन्ध एकदम ढिलो गाढा हुनु पर्यो। त्यो यो होइन हाम्रो, किन हामीले यस्तो त्यो के अरे सिरियलमा हेरेर जस्तो म साइला हो, आज ढाकामा छु, उसो छु, अब पाहाडमा त आइपुग्नु सक्दैन यस्तो के गरेर कारणले र म सन्चै छु। र मेरो किनभने मान्छे भनेको सर्वश्रेष्ठ प्राणी हो, प्राणी सँगैको कुरा हो है। र अब मेरो आशीर्वाद मैले दिइसकेँ, अरू पनि छ, त्यो किन पोखाउँ, मुख्य कुरो मैले भनिहालेँ। फुल है, फुल, फुल होइन, फुल, फुल। धन्यवाद। मेरो आशिष कहिले नभुल्नु।
खरे खोला उर्लिएर झरे है भिरबाट, जिन्दगी पनि झर्छ नि बाबै बाँचुन्जेल रहर। तिमी छौ र छु है म पनि सानो पिरतीको, तिमी छौ र छु है म पनि सानो पिरतीको। तिम्रो ओठमा म मुस्कान भई सधैँ रहौँला, तिम्रो ओठमा म मुस्कान भई सधैँ रहौँला। माया नै त हो जिउने आधार, माया गर न, माया गर न, बगी जाने हो हाम्रो जवन, स्वीकार गर न, स्वीकार गर न, तिमी नै मेरो साथी। छुट्टिनु त छ मान्छे सबैलाई, चित्त बुझाउन, चित्त बुझाउन, मरिजानु छ हामी सबैलाई, बाँची हेर न, बाँची हेर न,
रातो चिया नखाई बिर्खेको इन्जिन चल्दैन।
मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। म त लाउँदिन मलमलको सारी, मलाई गुन्यो चोलो मन पर्छ। म त गर्दिन अर्काको देखासिकी, मलाई नेपाली माया मन पर्छ। म त लाउँदिन मलमलको सारी, मलाई गुन्यो चोलो मन पर्छ। म त गर्दिन अर्काको देखासिकी, मलाई नेपाली माया मन पर्छ। मलाई कानैमा ऊन र ढुङ्ग्री लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। मलाई आफ्नै संस्कृति प्यारो, आफ्नै भाषा भेष, प्राणभन्दा प्यारो लाग्छ मलाई मेरै देश। मलाई आफ्नै संस्कृति प्यारो, आफ्नै भाषा भेष, प्राणभन्दा प्यारो लाग्छ मलाई मेरै देश। मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ।
पश्चिम गाउने साले जो कौडा, पूर्वमा हाक परे बालन, पूर्वमा हाक परे बालन। ओ पश्चिम गाउने साले जो कौडा, पूर्वमा हाक परे बालन, पूर्वमा हाक परे बालन।
ढोल झन्ट बाज्यो छम छम गर्दै, साकेलामा खुट्टी चालन, साकेलामा खुट्टी चालन। सोइ सोइला हो सोइ सोइला,
सोइ सोइला है हुर्रा। सोइ ढोले सोइ अर्को ढोले खै, सोइ ढोले सोइ अर्को ढोले खै।
भाका मिठो भाका,
बालनदेखि देउडासम्म, तामाङ सेलो कौडासम्म,
कति राम्री तिमी गाजले आँखा, कति राम्री तिमी गाजले आँखा।
उँभौलीमा दुईजनको भयो हेराहेर, उँधौलीमा औँठी चिनो फेराफेर। उँभौलीमा दुईजनको भयो हेराहेर, उँधौलीमा औँठी चिनो फेराफेर।
भेट भयो सोमबारे मेलैमा, माया पिरिम बस्यो त्यही बेलैमा, ओ माया पिरिम बस्यो त्यही बेलैमा। सोइ सोइला है सोइ सोइला, सोइ सोइला हो हुर्रा।
सोइ ढोले सोइ अर्को ढोले खै, सोइ ढोले सोइ अर्को ढोले खै।
बुढा सुब्बा मन्दिरमा जाउँला, देउ देउता भाकेर माया लाउला। बुढा सुब्बा मन्दिरमा जाउँला, देउ देउता भाकेर माया लाउला।
सुम्निमा र पारुहाङको कसम खाई, जुनी जुनी साथ देउला तिमीलाई, जुनी जुनी साथ देउला तिमीलाई। सोइ सोइला हो सोइ सोइला,
सोइ सोइला हो हुर्रा।
सोइ ढोले सोइ अर्को ढोले खै, सोइ ढोले सोइ अर्को ढोले खै।
सिलिमाङमा
सिलिमाङपा
कुन्यो चोली पटुकी,
दौरा सुरुवाल कालो कोट,
कति राम्रो छ है किराँती भेष, कति राम्रो छ है किराँती भेष। मिठो भाका मिठो भाका,
बालनदेखि देउडासम्म, तामाङ सेलो कौडासम्म,
कति राम्री तिमी गाजले आँखा, कति राम्री तिमी गाजले आँखा, ओ कति राम्री तिमी गाजले आँखा।
यहाँदेखि माथि जानु कति घन्टा लाग्छ?
कति लाग्छ?
1 बजे? 3 बजे? ए, भनेपछि
मनको कोठामा जहाँ कोही थिएन, त्यहाँ तिमी आइबस्यौ।
होइन होइन भन्दा भन्दै मनलाई रोक्दा रोक्दै तिमीसित प्रीत बस्यो। मनको कोठामा जहाँ कोही थिएन त्यहाँ तिमी आई बस्यौ। होइन होइन भन्दा भन्दै मनलाई रोक्दा रोक्दै तिमीसित प्रीत बस्यो। तिम्रो आँखाले दिलैमा चोट पार्यो, तिम्रो मुस्कानले निशब्द बोल बोल्यो। म थिएँ अन्ध्यारोमा, तिमी मेरो दीप बन्यौ। म थिएँ अन्ध्यारोमा, तिमी मेरो दीप बन्यौ। मायाले मायाले हजारौँ सानो पलमा जुनीभरलाई कैद गरे, हजारौँ टुक्राहरू सँगालेर हिँड्न खोजे। म थिएँ अन्ध्यारोमा, तिमी मेरो दीप बन्यौ। म थिएँ अन्ध्यारोमा, तिमी मेरो दीप बन्यौ। मायाले। मेरो अल्झिएको सपना, तिम्रो उल्झिएको परिस्थिति आफै आफमा एउटा कथा भन्छ, जसको न कुनै सुरुवात छ न त कुनै अन्त। कथाकारहरूले तिम्रो रूपको वर्णन गर्दै आफ्ना कृतिहरू लेख्छन्। गीतकारहरूले तिम्रो नयनको तारिफमा आफ्ना शब्दहरू कोर्छन्। तर म त भने त्यो रूप र त्यो नयनभित्र बस्ने व्यक्तिको दिवाना हुँ। न त हाम्रो कुनै सुरुवात छ न त कुनै अन्त। मेरो अल्झिएको सपना, तिम्रो उल्झिएको परिस्थिति आफै आफमा एउटा कथा भन्छ, जसको न कुनै सुरुवात छ न त कुनै अन्त।
जानु नै पर्छ छोडेर एक दिन
सँगै खेल्यौँ सँगै हुर्क्यौँ, बालापन बित्यो सँगै हाम्रो। ओ सँगै खेल्यौँ सँगै हुर्क्यौँ, बालापन बित्यो सँगै हाम्रो। आज तिमी जान लाग्यो छोडी, नाता नौलो अन्त जोडी, नाता नौलो अन्त जोडी। छोरीको कर्म यस्तै रहेछ भनेर चित्त बुझाऊ, संसारको रीत यस्तै रहेछ भनेर मनलाई सम्झाऊ। छोरीको कर्म यस्तै रहेछ भनेर चित्त बुझाऊ, संसारको रीत यस्तै रहेछ भनेर मनलाई सम्झाऊ। जाँदैछौ छोडी यो माइती घरलाई बिरानो बनाई, जाँदैछौ छोडी यो माइती घरलाई बिरानो बनाई। नबिर्से चेली जन्मेको घरलाई नठान्नु पराई।